साथीहरू मान्बी चाहिँ आफ्नो सु ब्रस गर्दैछ, पोलिस गर्दैछ। भयो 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 सानो, अब जाने, कपडा मैला गर्न लाग्यो छिटो भयो। अब चाहिँ मान्बी स्कुल जाने जुत्ता लगाएर हो। म गर्दैन भयो है, भयो। ल झोला बोक, मास्क।
बाबा, साइकल लिएर गए नि हुन्छ नि।
ओहो,
साइकल चढेर म अनि गए हुन्छ स्कुलको साइकल।
कहाँ राख्ने नि अनि साइकल? साइकल चाहिँ कहाँ राख्ने नि अनि स्कुल गएर? बाहिर राख्ने?
त्यही राख्ने स्कुलमा।
ओहो, चाबी छैन नि त तिम्रो साइकलमा त, हराउँछ नि फेरि।
चाहिँदैन मलाई।
चाहिँदैन रे, हराउँछ नि। ए कपालै नगरेको रहेछ, पख कपाल कोर। अनि अब चाहिँ मेरो कपाल काट्न जाने। कपाल चाहिँ साह्रै झ्याउँछ मेरो, झन् सेतो हुन्छ है कपाल, फुल्छ मेरो। अनि त्यही भएर एकदम झ्याउ क्या। अब छोटो राख्दा पनि चाँडै चाँडै सेतो देखिने, लामो राख्दा नि सम्हाल्न झ्याउ। अब चाहिँ गएर काट्ने रे। अब बिन्ताले हेर्छिन् कस्तो काट्ने। काट्ने त अब सिम्पलै हो, तर कतिको राख्ने मैले भन्दै थिइनँ। अनि हिँड आफै हिँड अनि भन भनेको मैले चाहिँ। यहाँ आएर फेरि यस्तो भएन उस्तो भएन भन्ने होइन, गएर त्यहीँ भन तिमीले यत्रो बनाइदेऊ भनेर। अनि उसले त्यत्रो काटिदिन्छ भनेर मैले चाहिँ उसलाई पनि लिएर जानु लाग्छ है साथीहरू।
अहिले चाहिँ यहाँ कपाल काट्न आएको साथीहरू बुढोको। ऊ त्यस्तो बनाइदिनु भनेको के अरे, त्यस्तो। ल कपाल चाहिँ काटेर गयो।
कपालै कोरेको
हँ?
कपालै कोरेको। हेलो साथीहरू नमस्ते, अनि स्वागत छ यहाँहरूलाई माधव फ्यामिलीको अर्को ब्लगमा है साथीहरू। अनि मैले चाहिँ स्टार्टिङ गर्न बिर्सेको रहेछु ब्लगमा, त्यही भएर चाहिँ अहिले भोइस ओभरमा भन्दैछु है साथीहरू। अनि आशा छ सबै साथीहरू आरामै सकुशलै हुनुहुन्छ होला है। अनि हामीले चाहिँ परालहरू भुसहरू उठाएर भ्यायौँ भनौँ न, अलिअलि त छ तैपनि छोडिदिएको। अहिले चाहिँ मल छर्नु लाग्यो हामीले साथीहरू खेतमा, सबैमा त छरिन, अलिअलि त्यो रोड साइडतिर अलिक कम जस्तो लाग्यो, त्यतातिर चाहिँ छर्ने, मल पनि धेरै छैन। यहीँको मल, यो पाडाको मल, यो बाटामा र यो डेक्चीमा ओसार्दै हाल्दै गर्नु पऱ्यो, भाँडा छैन अरू। मैले चाहिँ ओसार्दैछु साथीहरू मल, पिन्ताल चाहिँ उता छर्दैछिन्, भाँडै यत्रो रहेछ, त्यही भएर यसमै ओसारेको। एउटा चाहिँ बाटामा, एउटा चाहिँ यस्तै डेक्चीमा। अब यो रोड साइडतिर, रोडको छेउछेउतिर चाहिँ, रोड साइडतिर चाहिँ अहिले मल चाहिएको जस्तो लागेर चाहिँ हामीले त्यता मात्रै छर्न लाग्यो है साथीहरू। यो सबै खेतभरि चाहिँ छर्न लागेको होइन, यही रोडको छेउछेउतिर चाहिँ अहिले चाहियो होला जस्तो लागेर चाहिँ छरिदिनु लाग्यो है। अब मल पनि सबैलाई पुग्ने नि छैन छन नि, थोरै थोरै मात्रै छरिदिने हो, मल पनि सबै नै छरिँदैन।
अनि अहिले चाहिँ म मान्बीलाई लिन आएको साथीहरू, मान्बी पनि जुत्ता लाएर निस्किसक्यो है।
मान्बी चाहिँ आउँदैछ।
अनि आउँदैछिन्, मलाई देखेको छैन क्या हो, मान्बीले उता उता हेरेर हिँडेछिन्।
ओहो किन म्यामले भन न, कसरी खेल्ने रे देउसी रे?
हामीहरू चाहिँ देउसी भन्ने म्यामले चाहिँ देउसी
के भन्ने रे म्यामले? अलि बेसरी भन्नु। मान्बीले चाहिँ पिङ खेल्ने रे, यहाँ बाटोमा थियो ठुलो पिङ है।
मलाई त लाग्यो चुटिन्छ
चुटिन्छ कि भनेर यत्रो मोटो नि चुटिन्छ। अहिले यहाँ आएर डर लागेर, डर लागेर।
गरेर
ल ल ल, बाबासँगै बस्ने? ओके ल, पिङ खेल्यो है, धकाल्ने मान्छे छैन, डर लाग्छ अहिले? लागेन?
म आफै खेलाउनु त, म आफै खेलाउनु।
अनि अघि त डर लाग्यो अरे, अहिले चाहिँ डर लाग्यो। बाबासँग भएर डर नलाग्यो? हो
के हो र अब म आफै गर्छु, म आफै गर्छु, म आफै रोक्ने मान्छे एकछिन
रोक्ने?
म आफै खेल्छु।
ल है, धकालिदिए। अझै धकालिदिने? नाइ, एकचोटि है बिस्तारै। ल तेरो मामुलाई त यत्तिकै धकालिदियो भने नि डराउनुहुन्छ।
यो त दिन्छ के भनेर होइन, मामुलाई डर लाग्छ कि भनेर।
छुटिन्छ तेरो मामु जस्तो। ए तेरो मामुलाई त जस्तोमा खेलाइदियो नि डर लाग्छ नि, छुटिन्छ भनेर। धकालिदिने? ल
अझै
भयो। यता हेर, माथि हेर, अगाडि हेर, तल नहेर। फन भयो? फन भएछ? Are you enjoying?
बाबा भयो न धकालिदिनु।
ल ल,
यो कति स्लो अब
अनि स्लो भइहाल्छ नि त नधकालेपछि।
धकालिदिनु न।
धकालिदिने? ल
न धकालिदिनु
ल ल, आफै झरेको हेरौँ।
भएन भएन।
भयो जाने? अझै के हो कि यहीँ खेलेको खेलेको गर्ने हो क्या? के अरे मान्छे मान्छे कति खेल्ने हो र पिङ? अब म मामुले पर्खिनु भयो होला, किन अहिलेसम्म आएन भन्नुभयो होला।
के गर्नलाई?
त्यसै
बाबा म आफै झऱ्यो, म आफै झर्छु है। म त्यसैको ल भयो भयो भयो।
ल हिँड हिँड त नि, छोडिदेऊ नि त, त्यो समात्नुपर्छ र छोडिदेऊ, हिँड। Let's go. झोला
जान्थे त्यसै।
किन कस्तो त्यसै हो र, किन जाने?
कस्तो त्यसै हो र? अघि चाहिँ के भन्यो, अहिले चाहिँ त्यसै
म्यामले भन्नुभएको, म्यामले भन्नुभएको स्कुल छैन रे,
पर्सि
तर स्कुल पढाइ छैन रे,
पर्सि स्कुल छैन।
स्कुल छैन।
के गर्न जाने भनेको?
देउसिरे खेल्न,
उहाँ सुन्ने गरी भन, म सुन्नु भएन मामीले।
देउसिरे खेल्न।
देउसुरे पर्सि देउसुरे खेल्ने हो र? पर्सि होइन नि त देउसुरे खेल्ने त।
म्यामले भन्नुभयो
होइन सोध त म्यामलाई, अहिले त देउसुरे खेल्ने होइन नि त म्याम।
देउसुरे खेल्नु त भोलि पर्सि निको पर्सि कानो पर्सि
के भन्नु?
4 डेज, 4 डेजमा बल्ल। हाम्रो फुल हेर्नु त कति मजाको देखेको, यहाँ पुतली बसेको है। हेर्न
मैले समात्नु लागेको के बाबा, बाबा सानो
छोड्दो, यता पनि छ,
मैले बाबा
उता अगाडि पनि छ।
बाबा
यो पाडाको नाकको डोरी चाहिँ अलि टाइट भएर चाहिँ साथीहरू, त्यही भएर हामीले चाहिँ अलिक खोलिदिनु लाग्यो। अनि उता सानो चाहिएको चाहिँ अस्ति नै गरिसकेको रहेछ बिन्ताले। अनि यो चाहिँ ठुलोले चाहिँ यो चाहिँ एकदम डराउँछ कि, अनि छुनै दिँदैन कि, त्यही भएर अहिले चाहिँ दुईजनाले मिलेर गर्न लाग्यो। मैले चाहिँ समात्दैछु, उसले चाहिँ खोलिदिँदैछ।
छिटो न छिटो।
हाम्रो त दुईजनाले काम गर्नुपर्छ, अनि त्यही भएर भिडियो गर्नु मिल्दैन। अनि त्यही भएर मान्बीलाई बोलाएर भिडियो गर्दै हुन भनेको, यहाँ हात गल्यो भनेर छिटो हुन छिटो हुन भन्दैछ।
के गर्नु
टाइम पनि एकदमै लाग्थ्यो कि साथीहरू, त्यो टाइट कसेको हुन्छ नि त।
मामु भयो र छिटो न। म भिडियो क्यामेरा हो, म भिडियो क्यामेरा होइन,
भिडियो क्यामेरा हो र क्यामराम्यान, क्यामरा वुमेन,
म बोय हो।
वुमेन भनेको क्यामेरा गर्ल। हेर तिमीले कता भिडियो गरेछौ। उठाइसकेको होइन र?
म यता आयो। छिटो छिटो मामु, म यता आयो। बाबा यहाँ हेर्नु,
यहाँ देखाउ मामुले मामुको हातमा।
अब यो डोर ल्याए त भन्नु उस्तो भएन, उता जान।
आँखा बन्द। उतोको भ्याइसक्नु भयो अर्कोको। मामु अर्कोको भ्याइसक्नु भयो।
क्यामेरा हेर कता गर
छिटो।
भयो।
बाबा बाबा म यता दाब्दिम। बाबा म यता व्हाइट कलरको दाब्दिम।
कस्तो हो व्हाइट कलरको?
यो।
छोडिदियो। होइन साथीहरू, अब साँझ पऱ्यो अहिले चाहिँ है। अनि त्यही हो आजको दिनचर्या देखिहाल्नु भयो हामीले के के गऱ्यौँ आज दिनभरि है। अब हाम्रो भ्लग भनेकै त्यस्तै हुन्छ, डेली भ्लग है।
दिनभरिको दैनिकी भनौँ न होइन, त्यस्तै हुन्छ। अनि यहाँहरूलाई आजको ब्लग कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। यदि राम्रो लागेमा लाइक अनि सेयर पनि गरिदिनु होला। च्यानललाई यदि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ तल रातो अक्षरले सब्सक्राइब त्यसलाई छोएर कालो बनाएर सब्सक्राइब गरिदिनु होला है। ल त साथीहरू, फेरि अर्को ब्लगमा भोलि भेट हुने नै छ। तबसम्मको लागि बिदा चाहन्छु। See you, bye bye.